आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने जातकहरूका लागि आजको दिन काम धाममा भन्दा पनि कल्पना र भावनामा मन केन्द्रित बन्न सक्ने दिन रहेको छ। घर परिवार र छरछिमेकीका सानातिना जिम्मेवारी बोक्नुपर्ने हुन सक्छ। बढी खर्च हुने परिस्थिति बन्न सक्छ। त्यसैले आर्थिक कारोबारमा सतर्कता अपनाउनुहोला। महत्वाकांक्षा राख्दाखेरि आजको दिन व्यावहारिक समस्या र अब्जेस खेप्नुपर्ने स्थिति रहन सक्छ। कतिपय स्थितिमा थालेको काम पनि बिचैमा नै छोड्नुपर्ने परिस्थिति बन्न सक्छ। कार्यक्षेत्रमा व्यस्त रहनाले आपसी समन्वय र भेटघाटमा असहज हुने तथा मन पिरोलिन सक्ने दिन रहेको छ। अझ साँझ पख मन हताश र भावुक बन्न सक्ने भएकाले संयमता अपनाउनु पर्ने दिन रहेको छ। आजका लागि मेष राशि हुने जातकहरूको भाग्यबल 10% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम नमः पशुपते भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ। आजको दिन मेष राशि हुने जातकहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने जातकहरूका लागि आजको दिन आकस्मिक रूपमा नचिताएको ठाउँमा विशेष लाभ पाउन सकिने दिन रहेको छ। कमाएको केही अंश साथीभाइ, भाइबहिनी वा छरछिमेकमा छोराछोरीहरूको चाहनामा खर्च गर्नुपर्ने स्थिति रहन सक्छ। सरकारी कामका माध्यमबाट धन आर्जन गर्न सकिनुका साथै कुनै प्रतिष्ठा वा प्रतिष्ठित कार्यालयको बाँकी बक्यौता उठाउनु छ भने प्रयास गर्दा आजको दिन राम्रो हुने देखिन्छ। पारिवारिक सुखमा अभिवृद्धि हुने तथा सन्ततिबाट सन्तोष मिल्ने समय रहेको छ। ज्ञान र अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण विषयमा लाभ उठाउन सकिएला। आजका लागि वृष राशि हुने जातकहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व, कार्य थालनी गर्नु पूर्व ओम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन करियर र भविष्यको सोच सलबलाउन सक्ने दिन रहेको छ। कोसिस गरेमा कला, वाणिज्य, व्यवस्थापन, शिक्षाशास्त्रका उच्च तहका विद्यार्थीहरूले कुनै अवसर समेत प्राप्त गर्न सक्ने दिन रहेको छ। सङ्घर्ष नै जीवनको अर्को नाम हो भन्ने ठानी अघि बढ्दा महत्त्वाकांक्षा समेत पुरा गर्न सकिएला। साथै करियरमा परिवर्तन ल्याउन सकिने दिन रहेको छ। प्रयास गर्दा सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्ने योग बनेको देखिन्छ। हाकिम वा वरिष्ठ कर्मचारीसँग निकटता बढ्नाले विशेष लाभ लिन सक्ने समय रहेको छ। अतिरिक्त आम्दानी हुनाले तत्कालको कर्जो टार्न सघाउ पुग्ने देखिन्छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ घिउ रङ र आजका लागि शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम शशि शेखराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन रोमान्टिक जीवन भन्दा पनि यति बेला घर परिवार र अभिभावक महत्त्वपूर्ण बन्न सक्छन्। भावनालाई नियन्त्रण गरी कुराकानी गर्ने र पार्टनरलाई फकाउने प्रयास गर्दा राम्रो होला। सहयोगको भावना पलाउने दिन रहेको छ। कुनै महत्त्वपूर्ण काममा कसैको सहयोग गर्नुपर्ने वा परोपकारी काममा लगानी गर्ने परिस्थिति बन्न सक्छ। इज्जत र प्रतिष्ठालाई दाउमा राखेर काम गर्नु नगर्दा राम्रो होला। जीवनमा पैसा नै सबथोक होइन, आफ्नो कर्तव्य र स्वास्थ्यका बारेमा पनि ध्यान केन्द्रित भएर अगाडि बढ्दा राम्रो होला। आजका लागि कर्कट राशि हुने जातकहरूको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ पहेँलो सुन्तले रङ र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन चिन्ता, शङ्का र डरले जरो गाड्न सक्ने र दिक्क लागेको छ भने बरु एकान्तमा बसेर आध्यात्मिक गतिविधिमा सहभागी जनाउँदाखेरि मन शान्त रहन सक्ने दिन रहेको छ। हरेक क्रियाकलापमा सफलता भइनेछ, तर मुड घरिघरि अशान्त बन्नाले दिगदारिलो समय र परिस्थिति बन्न सक्छ। आजको दिन अनुशासन र संयमता अत्यन्त धेरै अपनाउनु पर्ने दिन रहेको छ। कसैको चिन्ता दुखाएर फाइदा लिने कोसिस नगर्दा राम्रो होला। दुराशा र महत्वाकांक्षाले केवल निराशा मात्र छाउने दिन भएकाले संयमता अपनाउनुहोला। हतारमा लिएको निर्णय गलत हुन सक्छ, त्यसैले धैर्य र संयमताका साथ काम गर्नुहोला। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि या कार्यको थालनी गर्नु पूर्व ओम मृत्युञ्जनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने जातकहरूका लागि आजको दिन तपाईलाई गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राख्ने दिन रहेको छ। लक्ष्यप्रति सचेत भई मेहनत गरेमा आजको दिन आनन्दप्रद दिन रहन सक्छ। आजको दिन घुमघाम, भ्रमण र पर्यटनको मनसाय पनि बन्न सक्ने दिन रहेको छ। जीवनसाथी र प्रेयसीको भावनाको कदर गर्दै केही धन रकम मौजुदा खर्च गर्नुपर्ने परिस्थिति रहन सक्छ। कामको चाप बढे पनि मनमा सन्तुष्टिको आभास हुने राम्रो दिन रहेको छ। आज गैर लाभकारी काममा समेत मनको आकर्षण बढ्न सक्छ। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम साम्ब सदा शिवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन बहस र विवादमा पकड भएको समय रहेकाले शत्रु एवं प्रतिस्पर्धीहरू बलियो देखिन सक्छन्। आजको दिन विशेष संयमता अपनाउनुहोला। आजको दिन बोलीमा विशेष नियन्त्रण गर्नुपर्ने दिन रहेको छ। कानुनी वा लगानी सम्बन्धी जटिलता देखा पर्न सक्छ। काम गर्ने तौर तरिका र व्यवस्थापन पक्षमा पनि सुधार ल्याउनु पर्ने समय रहेको छ। घमण्ड र जिद्दीपन त्याग्न सकेमा तर्क र बहसमा भने विजय प्राप्त गर्न सकिएला। आफ्ना खिसीटुरी गर्नेसित भने सतर्क रहनुहोला, नत्र ठूलो कलहको वातावरण बन्न सक्छ। आफ्ना बोलीलाई चाहिँ विशेष संयमताका साथ प्रस्तुत गर्नुपर्ने दिन रहेको छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम अश्विनी कुमाराभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन अनुयायी, जुनियर स्टाफ र सहयोगीहरूले राम्रो साथ दिन सक्ने उत्तम दिन रहेको छ। रोकिएका काम बनाउन सक्ने तथा नयाँ काम सुरु गर्ने समय रहेको छ। उद्यमी र लगनशील व्यक्तिहरूले अझ धेरै फाइदा बटुल्न सक्लान्। ईर्ष्या गर्नेहरूले आफ्ना प्रयास जारी राख्न सक्ने र तपाईँको बुद्धि र मेहनतले रङ देखाउने समय रहेको छ। व्यक्तित्व विकास र थप अध्ययनको अवसर समेत प्राप्ति होला। मनको कुरा खुलस्त पार्ने दिन रहेको छ। सहकर्मीसँग असन्तुष्टि र निराशाका बारेमा बताउनुहोला। एक अर्काको मनोभाव बुझी काम गर्न सके सम्बन्धमा समेत सुदृढता ल्याउन सकिएला। आजको दिनका लागि वृश्चिक राशि हुने जातकहरूको भाग्यबल 35% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कामको थालनी गर्नु पूर्व ओम सरस्वती नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जातकहरूका लागि आजको दिन पुराना वा तामेलीमा परेका काम दोहोर्याएर गर्ने परिस्थिति बन्न सक्ला। अतिरिक्त आम्दानी हुनाले घरायसी सुख सुविधाका वस्तुहरूको किनमेल हुन सक्ने योग बनेको देखिन्छ। साथी सङ्गी र विश्वास पात्रले नै निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्ने भएकाले बेलैदेखि सावधानी अपनाउनुहोला। व्यक्तिगत जीवनका बारेमा बढी खुलस्त हुनु राम्रो मानिँदैन आजको दिन। आजका लागि परिवारका नयाँ सदस्य र अतिथिको आगमन हुन सक्ला। मेहनत गर्दाखेरि लक्ष्यको नजिक पुग्न सक्ने दिन रहेको छ, तर मनमा छटपटी र कौतूहलता भने बढ्न सक्ला। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनु राशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि आजको दिन कतिपय आर्थिक समस्या सञ्चार सम्पर्कबाट नै हल गर्न सकिने दिन रहेको छ। सञ्चार क्षेत्र, वित्तीय कारोबार, यातायात, ढुवानी र मार्केटिङको व्यवसायमा विशेष लाभ उठाउन सकिने दिन रहेको छ। घर परिवारभित्र कसैको पेसागत र व्यावसायिक उन्नतिको समाचार सुन्न पाउने, त्यस्तै पारिवारिक जमघट वा भोजभतेरमा सहभागी बन्न पाउने दिन रहेको छ। नजानेको वा नसुल्झिएको विषयमा सहपाठीको सहयोग लिन सकिएला। जब तपाईँको उद्देश्य सुदृढ हुन्छ, कडा परिश्रम विकल्प नरहने दिन रहेको देखिन्छ। आजको दिन आवश्यक परेको खण्डमा साथीभाइको साथ सहयोग पनि लिन सकिने दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भालचन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन काममा फाइदा हुने, रकम व्यवस्थापनका लागि गरिएका प्रयासहरू सफल बन्ने दिन रहेको छ। तर नातागोता र कुल कुटुम्बका काममा भने समय खर्च गर्नुपर्ने र कार्यक्षेत्रमा प्रभावित बन्न सक्ने दिन रहेको छ। सुख सुविधा बुद्धिका लागि विभिन्न सामग्रीहरूको किनमेल गरिने र खर्च वृद्धि हुन सक्ला, तर खर्च बढे पनि मानसिकतामा यसको कुनै प्रभाव नपर्ने देखिन्छ। जस्तै चुनौती देखिए पनि सफलता तपाईको मुठीमा रहने समय रहेको छ। त्यसैले परीक्षा र प्रतियोगितालाई ध्यानमा राखी पठन पाठनमा जुट्दा राम्रो होला। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सुधाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने जातकहरूका लागि आजको दिन रोकिएका काम बन्नाले नयाँ कामतर्फ अग्रसर भइन सकिने दिन रहेको छ। अनुभवको प्रयोग गरेमा ठोस उपलब्धि प्राप्त हुनुका साथै प्रतिष्ठा, जिम्मेवारी हात लागि हुन सक्ने समय रहेको छ। आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहने देखिन्छ। घरायसी र व्यावहारिक काममा खट्दा समेत फुर्ती जाग्न गई तन पनि स्वस्थ रहन सक्छ। इच्छा पूरा हुने दिन रहेको छ। विशिष्ट व्यक्तित्व वा विद्वान गुरुसित मित्रता र भेटघाट हुने समय रहेको छ। घरमा अभिभावकसित सम्पर्क गरी भलाकुसारी गरेको राम्रो हुने देखिन्छ। आजको लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ पहेँलो सुन तले र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम बृहस्पते नमः भन्ने मन्त्रलाई कम्तीमा 19 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मीन राशि हुने जातकहरूका लागि।